नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। शिक्षकहरूले शैक्षिक हड़ताल गरेर जारी राखेको आन्दोलन थप पेचिलो बन्दै गएको छ। शिक्षा ऐन जारी हुनुपर्ने माग राखेर शिक्षकहरूले सड़क तताइरहेको अवस्थामा शिक्षा मन्त्री विद्या भट्टराईले आज पदबाट राजीनामा दिनुभएको छ। शिक्षा मन्त्री भट्टराईले पदबाट राजीनामा दिएसँगै अब शिक्षकहरूको मागका सम्बन्धमा सरकार थप दबावमा परेको छ। नेपाल शिक्षक महासंघ 20 दिनदेखि काठमाडौँ केन्द्रित सड़क आन्दोलनमा छ। शिक्षक महासंघका जायज र सम्भव हुने माग पूरा गर्न सरकार र संसदले पहल गरिरहेको सरकारले दावी गरिरहेको अवस्थामा शिक्षा मन्त्रीको राजीनामा आएपछि आन्दोलनको विषय थप पेचिलो बनेको हो। प्रधानमन्त्री केपी शर्मा ओली र प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले नेपाल शिक्षक महासंघका पदाधिकारीसँग वैशाख 5 गते बेग्ला बेग्लै भेट गरी शिक्षक आन्दोलन र समस्या समाधानका विकल्पका विषयमा छलफल गर्नुभएको थियो। निकासकै सन्दर्भमा नेकपा एमालेका महासचिव शंकर पोखरेल, नेपाली कंग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले पनि आआफ्नो तर्फबाट पहल गर्नुभएको दावी गरिएको छ। उच्च स्तरीय राजनैतिक पहलसँगै शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय र महासंघ बीच पनि अनौपचारिक तहमा कुराकानी भइरहेको थियो। आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले आन्दोलनरत शिक्षकहरूलाई तत्काल वार्तामा आउन आह्वान गर्नुभएको छ। काठमाडौँमा नेपाल प्रगतिशील प्राध्यापक संगठनको सम्मेलनमा उहाँले सहमति गरेर कार्यक्षेत्रमा फर्कन शिक्षकलाई आग्रह गर्नुभएको हो। सरकार सम्भव हुने माग पूरा गर्छ, तुरुन्त वार्तामा आएर विषय टुंगाउनुहोस्, सहमति गर्नुहोस् र फर्किनुहोस्, प्रधानमन्त्री ओलीको आग्रह छ।
मेरो आग्रह छ उहाँहरूलाई, सरकार उहाँहरूका मागप्रति नेगेटिभ हुने कुरै छैन, सम्भव मागहरू सबै पुरा गर्छ। उहाँहरू तुरुन्त वार्तामा आएर विषय टुङ्ग्याउनुहोस्, सहमति गर्नुहोस् र फर्किनुहोस्, मेरो आग्रह छ। अब औपचारिक वार्तै गर्नुहुन्न भने त्यो त अनौठै सुनेको छु मैले, आन्दोलन गर्ने वार्ता नगर्ने के भनेको थियो। त्यसकारण वार्तामा आउनुहोस्, कुरा गर्नुहोस्, सम्भव कुरा सरकारले गरिदिन्छ, फर्किएर आफ्ना काममा जानुहोस् भन्ने मेरो आग्रह हो।
नेपाल शिक्षक महासंघले औपचारिक वार्ता नै नगर्ने भनेकोमा प्रधानमन्त्री ओलीको आपत्ति छ। प्रधानमन्त्री ओलीले विद्यालय शिक्षा ऐनका निम्ति यति विघ्न दुःख गर्नु नपर्ने समेत दावी गर्नुहुन्छ। जायज माग पूरा गरिदिने सरकार भएको दावी प्रधानमन्त्रीको छ।
आन्दोलनमा किन आउनु पर्यो? अहिले सबै कुराहरू सुन्ने, जायज र सम्भव कुराहरू पुरा गरिदिने सरकार छ। तपाईँहरू दुई तिनजना बढीमा पाँचजना आएर यो यो हाम्रो चाहिँ भनाइ छ, यो यो माग छ, यो यो कुरा परिस्थिति यस्तो छ, यो कुरा सम्भव छ, देशको अवस्थासँग यो मिल्दो छ, अवस्थाका विभिन्न पक्षसँग आर्थिक स्थितिसँग पनि मिल्दो छ, त्यसकारण यो सरकारले गरोस् भन्दा पुग्ने ठाउँमा अब त्यहाँ कहिले जादु देखाएको छ, कहिले कविता सुनाएको छ, कहिले गीत गाएको छ, कहिले नाचेको छ, किन गर्नु पर्यो? कहिले सडकमा सुतेको छ, किन गर्नु पर्यो? शौचालय कसैले बनाइदिएको छैन, त्यत्रो मान्छे आएर पानी कम खाएर आउनुहुन्छ, शौचालय जानु पर्ला भन्नु, डिहाइड्रेसन हुन्छ, सजिलो छैन। उहाँहरूले चर्का चर्का कुरा गरेर अब फर्किन गाह्रो छ, किन सरकारले नसक्ने कुरा त सक्दिनँ भनिहाल्छ, कि नसक्ने कुरा त के गर्ने, देशको ढिकुटीले बेहोर्न धान्न नसक्ने कुरा त हामीले भन्नुपर्ने हुन्छ, यो चाहिँ सकिँदैन भनेर। त्यसकारण यो हुने कुरा त हामी यसै गरिदिइहाल्छौँ। त्यसकारण तपाईँहरू आइरहनु पर्ने थिएन, आइहाल्नुभयो। अब फर्किने बाटो खोज्नुहोस्, मिलाउनुहोस्।
शिक्षा मन्त्रालयले विद्यालय शिक्षा विधेयक 2081 ले नसमेटेका व्यावहारिक र न्यायिक मागलाई पारस्परिक संवादका आधारमा प्याकेजमा सम्बोधन गर्ने गरी तयारी भइरहेको जनाएको छ। शिक्षकहरूको लगातारको आन्दोलनले वैशाख 11 गतेदेखि तोकिएको कक्षा 12 को परीक्षा पनि शुरू हुने नहुने भन्ने बारे अन्यलता बढ़िरहेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा वैशाख 11 मै हुने दावी गर्दै आन्दोलन छाडेर परीक्षाको तयारीमा लाग्न शिक्षकहरूलाई आग्रह गरेको छ। परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्मा आन्दोलन गर्ने शिक्षकहरूको अधिकारको कुरा भए पनि कक्षा 12 को परीक्षा तोकेकै मितिमा हुनुपर्नेमा जोड़ दिनुहुन्छ। वर्षभरि पढाएर अन्त्यमा परीक्षा लिन्न भन्न नमिल्ने तर्क अध्यक्ष शर्माको छ।
राष्ट्रिय परीक्षा बोर्डले भनिरहेकै छ। यो बीचमा शिक्षकहरूको जुन किसिमको आफ्नो एउटा आन्दोलन छ, यो हिसाबले आफ्ना विद्यार्थीहरूलाई, विद्यार्थीको परीक्षालाई यो अवस्थामा आएर अन्यलता चाहिँ शिक्षकहरूले गर्नु भएन, शिक्षक महासंघले गर्नु भएन। राष्ट्रिय परीक्षा बोर्डले त विद्यार्थीलाई नियमित अध्ययन गर्नु र पठन पाठन गर्नु र खास गरी आफ्नो अध्ययनलाई राखेर परीक्षाको तयारी गर्नु भनिसकेको छ। त यो परिस्थिति सिर्जना गर्ने कुरा राष्ट्रिय परीक्षा बोर्डले सिर्जना गरेको हो। राष्ट्रिय परीक्षा बोर्डको अध्यक्ष हैसियतले अहिले चाहिँ शिक्षकहरूले वर्षभरि आफ्ना विद्यार्थीहरूलाई पढाएर अन्तिममा तिमीलाई पढाएको कुरो मैले परीक्षा लिन्न, त्यो भन्न मिल्दैन।
अहिले शैक्षिक हडतालले विद्यार्थी भर्ना कार्यक्रम शुरू हुन सकिरहेको छैन। विद्यार्थीसँगै अभिभावक पनि अन्यलमा छन्। नेपाल अभिभावक महासंघ नेपालका अध्यक्ष सुप्रभात भण्डारीले शिक्षकहरूले आन्दोलन गर्नुपर्ने परिस्थिति निर्माण हुनु असाध्यै दुर्भाग्यपूर्ण रहेको बताउनुहुन्छ। उहाँले शिक्षकहरूले खुशी भएर कक्षा कोठामा जाने वातावरण बन्नुपर्नेमा जोड़ दिनुहुन्छ। साथै शिक्षकहरूले आफ्नो माग पूरा गराउन पठन पाठन नै बन्द गराएर आन्दोलनमा होमिँदा विद्यार्थीको पढ्न पाउने अधिकार, मानव अधिकार, बाल अधिकारमा आघात पुगेको भण्डारीको दावी छ।
11 गतेबाट 5.5 लाख विद्यार्थीले जाँच दिने राष्ट्रिय परीक्षा सुरु हुँदैछ। त्यो हुन्छ कि हुन्न भन्ने दुविधा भयो। त्यसले 5.5 लाख विद्यार्थीको मानसिक तनाव हुँदाखेरि भोलि उनीहरूको यो सारा भविष्य चौपट हुन खोज्दाखेरिको मनोविज्ञानको अवस्था कल्पना गरेर हेर्नुहोस् त के अवस्था हुन्छ होला। त्यस्तोतर्फ चाहिँ हामी सबै जिम्मेवार बनौँ। पहिला सरकार जिम्मेवार बन्नु पर्यो, सँगसँगै सरकार जिम्मेवार बनेन भने पनि शिक्षक जिम्मेवार भइदिनु पर्यो। उहाँहरूले आन्दोलन गर्ने शैली र स्वरूपमा परिवर्तन गर्यो भने पनि यी विद्यार्थीहरूप्रति न्याय होला भन्ने हाम्रो भनाइ हो।
हरेक दिन सड़कमै आई नयाँ शिक्षा ऐनका मागका पक्षमा आवाज उठाइरहेको शिक्षक महासंघले आन्दोलनका कार्यक्रम अवधिलाई छोट्याउँदै आएको छ। नयाँ शैक्षिक सत्र आरम्भ भइसकेको अवस्थामा भर्ना प्रक्रियासहित पठन पाठन सञ्चालनका लागि स्थानीय तहले पनि सार्वजनिक आग्रह गर्न लागिसकेका छन्। लगातारको आन्दोलनले शिक्षक पनि थकित हुँदै गएका छन्। शिक्षक महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले अनौपचारिक कुराकानी भए पनि ठोस उपलब्धि हासिल नभएकाले अझै केही दिन आन्दोलन गर्नुपर्ने स्थिति रहेको बताउनुहुन्छ। यो आन्दोलन शिक्षकहरूको मात्र नभई समग्र शैक्षिक आन्दोलन भएको तर्क उहाँको छ।
हामी आश्वासनमा विश्वास गर्दैनौँ, शब्दहरूमा पत्यार गर्दैनौँ, काममा मात्रै पत्यार गर्छौँ। विद्यालय शिक्षा ऐन जारी होस्, हामी हाम्रो कार्यक्षेत्रमा फर्किन्छौँ। सबैलाई धन्यवाद दिएर र काम नभएसम्म हामी हाम्रो कार्यक्षेत्रमा फर्किन्नौँ, आन्दोलनमा निरन्तर डटिरहन्छौँ। आन्दोलन हेर्दा हाम्रो देखिए पनि समग्रमा यो विद्यालय शिक्षाको आन्दोलन हो, विद्यार्थीको आन्दोलन हो, अभिभावकको आन्दोलन हो।
सरकार र तत्कालीन आन्दोलनरत संयुक्त राहत शिक्षक संयुक्त आन्दोलन परिचालन समिति बीच 2080 असोज 5 र 12 गते विभिन्न सहमति भएका थिए। विगतका सहमतिका आधारमा विद्यालय शिक्षा विधेयक 2081 छिटो पारित हुनुपर्ने लगायत माग राखेर शिक्षकहरूको आन्दोलन जारी छ। सरकारका तर्फबाट सो विधेयक पारित गर्न आवश्यक समन्वय र सहजीकरण गर्ने प्रतिबद्धतासहित सो प्रयोजनका लागि वैशाख 12 गते शुक्रबार दिउँसो 1 बजे संघीय संसद बैठकको आह्वान पनि भइसकेको छ। तर आज शिक्षा मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिएसँगै शिक्षकहरूको मागका सम्बन्धमा सरकार थप दबावमा परेको छ। सरकार अब थप जिम्मेवार बन्दै शिक्षकसँग वार्ता गरेर तत्काल समस्याको समाधानमा जोड़ दिनुपर्छ। शिक्षकहरूले पनि अविलम्ब वार्तामा बसेर शैक्षिक हड़ताल अन्त्य गरी पठन पाठन सुचारू गर्न ढिला गर्नु हुँदैन। शिक्षकका जायज माग सम्बोधन गर्नका लागि वार्ता र संवाद मार्फत निकास दिनु जरुरी छ।
यो हो नेपाली रेडियो